हार्दिक नमन सम्पूर्णमा। आज हामी फरक विषय फरक अतिथिहरूसँग उपस्थिति भएका छौँ। यहाँहरूले सम्पूर्णले साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा अपेक्षा गरेका छौँ। कवि गजलकार अतिथिज्यूलाई निमन्त्रणा गरिरहेका छौँ। यहाँहरूको गजल कविता अनेकौँ शब्द सृजनाहरू सुनेर भरपुर मजा लिनुहुनेछ भन्ने आशा र अपेक्षा गरिरहेका छौँ। र आजको कार्यक्रम विशेष अतिथिको साथ रहेको हुनाले यहाँहरूका रचना सुनेर साथ दिनुहुनेछ सबैले भन्ने आशा र अपेक्षाको साथ सबैलाई म हार्दिक स्वागत गर्दछु कार्यक्रममा। कार्यक्रम भव्य र सभ्य हुनेछ भन्ने आशा र अपेक्षा गरिरहेका छौँ। यसै गरी बालकृष्ण खनालज्यू पनि उपस्थिति भइसक्नु भएको छ। म तमाम अग्रज्यू अतिथिज्यूलाई विशेष उहाँहरूकै आवाजमा कै शब्दहरू सुन्ने कार्यक्रम राखेका छौँ र यहाँहरूले सुनेर अवश्य पनि साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षा गर्दछौँ। हार्दिक नमन सर, कार्यक्रममा भव्य स्वागत छ यहाँलाई। यहाँको उपस्थिति भइसकेको छ र म अन्य कविज्यूलाई पनि जोड्ने प्रयत्न गरेको छु। आएसम्म आराम कुशल हुनुहुन्छ?
आराम छु, आराम चाहन्छु।
एकदम एकदम आशीर्वाद हजुरको, सबै ठिक छ, आराम छ, कुशल छ। यसरी सुन्ने अवसर प्राप्त भएको छ, खुसी छ, मनमा हर्ष छ। अरुण खड्काज्यू पनि उपस्थित हुनुभएको छ, नमस्कार भन्नुभएको छ, उहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत गर्दछु। उहाँहरूलाई जोडेन नै अगाडि बढौँला कार्यक्रमदेखि, उहाँहरू आइसक्नुहुँदैछ।
अरुण भाइले हेरिरहनु भएको छ, नमन गरे भाइ अरुण भाइ।
उपस्थिति उहाँलाई पनि हार्दिक नमन, कार्यक्रममा भव्य स्वागत गर्दछु। चिसो होला त्यतातिर?
हजुर चिसो छ। आज दिनभरि एउटा कार्यक्रम थियो, यो काली कर्णाली साहित्य समाजको कार्यक्रम थियो, त्यहाँ डाक्नु भएको थियो।
ए
दिनभरि उतै आज त्यतिखेर भुलिएको थियो। चिसो चिसो गयो, अलिकति कार्यक्रम गरम गरम थियो।
राम्रो। निर्मला शर्माज्यू पनि उपस्थिति भन्नुभएको छ, हार्दिक नमन, हार्दिक स्वागत छ यहाँलाई पनि कार्यक्रममा। भव्य र सभ्य हुनेछ भन्ने आशा र अपेक्षाको साथ अगाडि बढेका छौँ। कोपिला शर्माज्यूलाई पनि मैले मेसेज त गरिसकेको छु, दलबहादुर शाहीज्यूलाई पनि सायद आउँदै हुनुहोला।
हजुर।
भुवन गाउँलेज्यू उपस्थिति हुनुभएको छ, उहाँलाई पनि कार्यक्रममा भव्य स्वागत छ, नमस्कार भन्नुभएको छ, हार्दिक नमन सर, कार्यक्रममा भव्य स्वागत छ यहाँलाई पनि। उता पनि कार्यक्रम सकिँदै होला अब।
उता त मैले जोडिन मिल्दैन, खोइ के भएको।
मैले तपाईँलाई हेरेको हुँ, त्यसमा ब्लगमा त केही हजुरको नाम देखाउँदैन, नदेखाउनुको कारण के रहेछ त फेरि?
जोडिन मिल्दैन। मैले अर्को आइडीबाट आएपछि जोडिन्छ, अनि अर्को आइडी मलाई त्यति चलाउन मन लाग्दैन।
ए
सुदूरपश्चिम साहित्य कला साहित्य प्रतिष्ठानको आइडीबाट आएपछि कहिलेकाहीँ जोडिन मिल्छ, फेरि त्यताबाट आएपछि यताको आइडी बिग्रिन्छ भनेर मैले त्यो चलाउँदैन।
हेरेको थिएँ मैले आज नै, त्यहाँ ब्लकमा कतै छ कि भनेर हेरेको, तर उहाँलाई देखेन, ब्लकमा हुनुहुन्न हजुर।
खै के भइरह।
दल सरलाई पनि निर्मलाज्यू सेयर गरिदिनु, अनि कोपिला शर्माज्यूले भेटाउनु भयो भएन, उहाँ कता हुनुहुन्छ, उहाँलाई पनि यसो लिङ्क पठाइदिनु होला त। दल सरजी त आइपुग्नु भएको छ। नमस्ते नमस्ते, हार्दिक नमन सर, कार्यक्रममा भव्य स्वागत छ। आजको यहाँको कविता यहाँहरूकै आवाजमा आज भव्य हुनेछ भन्ने आशा र अपेक्षा गरेका छौँ।
ल हार्दिक नमन सर, यता गुरुलाई पनि नमन गरेँ। म न्युटमा बसेँ है त।
हस्, अब एकजना अतिथि आउँदै हुनुहुन्छ, उहाँको इन्तजार गरेपछि अगाडि बढाउँला कार्यक्रम। अरू आराम कुशल हुनुहुन्छ नि दल सर? एकदम। लोचन सर, उहाँलाई यसो लिङ्क गर्नु त भेटाउनु भएन कि उहाँले?
भेटाउनु त भयो होला क्यारे, अब महिलाका सारी चुरा पोते सोते लगाउँदा टाइम त लाग्छ त हो।
भेटाउनु त पर्ने हो।
मसँग अहिले भर्खरै म्यासेज गर्दै हुनुहुन्थ्यो, अब शीतलहर चलेको छ, कहाँ कहाँ बिहा पनि लागेको छ, सुरेश सर आउनु भएन भन्दै हुनुहुन्थ्यो है, फेरि अब आउनु होला सायद।
ए
बिहे भन्दा पनि यो सुदूरपश्चिमको एउटा चाडै हो यो त, यो पुस 15। अब त्यो ढाक्ने रोटो भन्छ नि, त्यो भन्छ नि, त्यो चाहिँ धुमधाम हुन्छ त।
पुस 15 पनि आज अब बाहिर भोजन फोजन बाहिरै गर्ने व्यवस्था, त्यस कारणले पनि बेसी बेजस्ता होला। दीपक पनेरू सर उपस्थित हुनुभएको छ कार्यक्रममा, भव्य स्वागत छ सर। आज हाम्रा अतिथिकै आवाजमा कार्यक्रम अगाडि बढाएका छौँ र उहाँलाई विशेष दिनको अवसरमा प्राप्त गरेका छौँ र बाँकी साहित्यकारज्यूलाई लिन नसक्ने अवस्थामा छौँ, माफी गर्दछौँ, त्यसको लागि माफी पनि चाहन्छौँ। यहाँहरूलाई अवश्य जोड्नेछौँ एक दिन भन्ने आशा र अपेक्षाको साथ अगाडि बढ्नेछु।
सुरेश सर यो रचना पिन भएको रहेछ, रचना पिनमा राख्नु भएन है, वाचन गरेर पिन हटाइदिनु पर्यो, बाँकी प्रतिक्रिया देखिएला नि, नत्र पिनले प्रतिक्रिया देखिन्न त।
पिनमा कता कसको छ सर? मलाई त देखिए छैन त।
यता शैलेन्द्र थापा गुरुको छ यता पिनमा गजल, यहाँ गजल राखेँ भन्दै हुनुहुन्छ।
मैले पनि देखेन पिनमा।
अब यो मैले पिन देखिरहेको छु
खै त हामीले देखेनौँ।
हो,
ओहो,
त्यसो भए म काटिएर आऊँ त है त, फेरि अर्को कार्यक्रमको लिङ्क त होइन यो फेरि।
नै ठिक छ, काटिएर आउनु, किनभने पिन यहाँको भएको त देखेन मैले, हजुरलाई देखियो कि खै?
मैले देखेको छु शैलेन्द्र थापा यहाँ गजल राखेँ भन्दै हुनुहुन्छ, फेरि पिनमा छ फेरि।
होला होला सायद
कोपिला बहिनीले पनि त्यो कमेन्ट हेर्दैछु लेख्नु भएको छ।
आउनुहुन्छ, आइसक्नु भएको छ सायद। पिन छैन, छैन पिन, किनभने पिन गरेका छौँ हामीले।
छैन, पिन देखिन्न। कसरी देख्नुभयो त दलसाईले पिन? नमस्कार।
नमस्कार।
हो, उपस्थित हुनुभयो, हार्दिक नमन।
भव्य स्वागत छ यहाँलाई।
आराम हुनुहुन्छ?
मैले एडिट गरिरहेको छु दल सर हजुरलाई। एकदम आशीर्वाद हजुरको, चिसो छ, आराम छौँ, कुशल छौँ, ठिक छ।
आज दिनभर शीतलहर चलेको थियो यता, होइन बालकृष्ण सर? त्यता पनि त्यस्तै थियो?
यता पनि चिसो त थियो, तर म एउटा कार्यक्रममा थिएँ, अलि रमाइलो कार्यक्रम यो।
हाम्रो नि रमाइलो
ए काली काली कर्णाली साहित्य समाजले एउटा कार्यक्रम राखेको थियो। यहाँ डेउडा सेउडा थारू नाच अनि चाहिँ यो सबै थियो, धुमधामै थियो,
थियो। जे रमाइलो भयो।
रमाइलो थियो। जाडो भएको पनि केही थाहै भएन।
हजुर पठाउनु त दल सर, मैले यताबाट एडिट गरेको थिएँ, भएन त किन फेरि?
कोपिला बहिनीका बालबच्चा त हुर्किसकेका छन् नि त होइन, साना त छैनन्?
सानै छन् दादा,
कत्र कति कत्रो कत्रो छन्?
सानो बाबु 6 वर्ष 7 को चलिरहेछ अहिले, 6 11-12 वर्ष चलिरहेछ, सानै छन्।
ए
त्यही भएर त्यति धेरै टाइम प्रशस्त चाहिँ मिलाउने कोसिस हुन्छ मात्रै।
महिलाहरूमा यो बच्चा साना छन् भने अलिकति अप्ठ्यारै हुन्छ, टाइम मिल्दैन।
धेरै धेरै दादा, अहिले त पछिल्लो समय अति व्यस्त नि भएको छु, त्यस्तै छ, ठिकै चल्ने हो जिन्दगी चलिरहेको छ।
उहाँ कता बाहिर भयो कि कता जानुभयो त फेरि?
दल सर आउँदै गर्नु होला, के भयो होला। हामी अगाडि बढौँ, रात पनि लगभग 9:30 आसपास पुगिसक्यौँ।
सक्नुभएको छ सायद।
9:30 भयो। दल भाइ बाहिर जानुभयो क्या?
नै आउनु भएको छ उहाँलाई मैले उहाँको रिक्वेस्ट एक्सेप्ट गरेको छु, किन जोडिनु भएको छैन? प्राविधिक समस्या हेर्नुहोस्, यो कता कता कहाँ के गरिदिन्छ थाहा हुँदैन।
प्रत्यक्ष लाइफमा त यस्तै हो।
मैले एडिट गरिरहेको छु सर हजुरलाई, यतै हुनुहुन्छ।
कि दुईजना भन्दा मिलेको छैन र
होइन होइन, मिलेछ मिलेछ
हजुर नै मिलिरहेछ।
कहिले गरिदिन्छ, भर पनि हुँदैन। सुरु गराउन भन्दै हुनुहुन्छ, यतै छु भन्नुभएको छ, आउन त आउनु,
उहाँको रिक्वेस्ट आए पनि थियो, फेरि जोडिँदा जोडिएन फेरि।
फेरि आउँछ, ब्याक गरेर फेरि पठाउनुहुन्छ। सुरु गर्दै गरौँ, हुन्छ, अगाडि बढाउँछ, जोडिनुहुन्छ।
ल
जोड्नु
ल, अब डर छैन, अब बिचमा काटेको भने अर्कै कुरा हो नि, तर अब डर छैन।
अब डर छैन।
नमन छ यहाँहरू सबैलाई, हार्दिक स्वागत, हार्दिक नमन व्यक्त गर्दछु र कार्यक्रममा भव्य स्वागत गर्दछु तिनैजना आजका अतिथिज्यूलाई। म एक एक गरी यहाँहरूको परिचय छोटकरीमा राख्दै जान्छु। बालकृष्ण खनालज्यू हुनुहुन्छ, विके विरही, टिकापुरदेखि। यहाँको जन्म चाहिँ सुर्खेत पञ्चपुरी नगरपालिका दुधिला छ होइन, दुधिलादेखि हुनुहुन्छ।
हो।
यहाँको जन्मस्थान चाहिँ हाल टिकापुर कैलालीमा हुनुहुन्छ। र यसै गरी साहित्यमा यहाँको निकै छन्द, बहर, कविता, उपन्यास, धेरै विधामा कलम चलाइराख्नु भएको छ। यहाँका कृतिहरू पनि प्रकाशित भइरहेका छन् बजारमा र धेरै छन्द बहरमा कलम चलाउँदै अघि बढ्नुभएका आजका विशेष अतिथि बालकृष्ण खनालज्यूलाई म हार्दिक स्वागत गर्दछु कार्यक्रममा, भव्य स्वागतको साथै। यसै गरी कैलाली, धनगढी कैलालीदेखि हुनुहुन्छ आजकी विशेष अतिथि कोपिला शर्माज्यू। यहाँको जन्मस्थान जैमिनी नगरपालिका होइन, जैमिनी नगरपालिका बागलुङमा जन्म लिएर पनि हाल धनगढी बसाइमा कार्यरत हुनुहुन्छ र यहाँको पनि कृति बजारमा आइसकेको छ। कैयौँ दुई संयुक्त कृतिहरू पनि बजारमा छन् र यहाँ सङ्घ संस्थामा पनि राम्रै जोडिनु भएको छ र यहाँको पनि साहित्यमा धेरै राम्रो उन्नति र प्रगति देखिन्छ र यहाँलाई पनि साहित्यको सफलता अझै ज्यादा मिलोस् भन्ने कामनाको साथ यहाँलाई पनि हार्दिक स्वागत गर्दछु कार्यक्रममा। यसै गरी आजका युवा कवि हुनुहुन्छ, विशेष अतिथिकै रूपमा छन्दमा एकदम कलम दौडाइराख्नुभएका, निरन्तर यहाँको कलम चलिरहेको र दौडिरहेको कलमलाई निरन्तर दौडाइराख्नुभएका आजका छन्द कवि हुनुहुन्छ दलबहादुर शाही, हुम्लादेखि हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा भव्य स्वागत गर्दछु र यहाँ तिनैजना अतिथिलाई स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउँछु। सर्वप्रथम म आजको सुरुवातमै कार्यक्रम पहिलोदेखि नै जोडिनु भएका हाम्रा बालकृष्ण खनालज्यूबाट नै यहाँ सुरुवात गर्न यहाँलाई समय दिन्छु।
धन्यवाद, मलाई यो स्थान दिनुभएकोमा सुरेश पाण्डेज्यूप्रति आभार व्यक्त गर्दछु र पर्दामा मसँगै हुनुहुने दलशाही अनि यता कोपिला बहिनी दुवैजनालाई नमन गरेँ र पर्दा पछाडिबाट जो जतिले हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, सम्पूर्णमा नमन भन्दै हेरिदिनु भएकोमा, उपस्थिति भइदिनु भएकोमा आभार व्यक्त गर्दछु। र मैले एउटा गजल वाचन गर्ने अनुमति मागे। मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलालीबाट। गजल मुक्तकार मुसम्मन सालिममा छ। गजलका शेरहरू: यता धर्म गर्छन् भजनमा रमेर, यता धर्म गर्छन् भजनमा रमेर, उता मस्त रहेछन् शीतनमा रमेर, उता मस्त रहेछन् शीतनमा रमेर, यता धर्म गर्छन् भजनमा रमेर। यता बाढ आयो र बस्ती डुबायो, यता बाढ आयो र बस्ती डुबायो, उता राम हेर्छन् गगनमा रमेर, उता राम हेर्छन् गगनमा रमेर, यता धर्म गर्छन् भजनमा रमेर, यता धर्म गर्छन् भजनमा रमेर। लगाएर नाता धुते भोट हाम्रा, लगाएर नाता धुते भोट हाम्रा, लगाएर नाता धुते भोट हाम्रा, बसे भ्रष्टाचारी सदनमा रमेर, बसे भ्रष्टाचारी सदनमा रमेर, उता धर्म गर्छन् भजनमा रमेर, यता धर्म गर्छन् भजनमा रमेर। भुल्यो धर्म के हो पिताले गरेको, भुल्यो धर्म के हो पिताले गरेको, भुल्यो धर्म के हो पिताले गरेको, गयो पुत्र अर्को चलनमा रमेर, गयो पुत्र अर्को चलनमा रमेर, यता धर्म गर्छन् भजनमा रमेर, यता धर्म गर्छन् भजनमा रमेर। सुते नि हिराको पलङमा तिमीले, सुते नि हिराको पलङमा तिमीले, सुते नि हिराको पलङमा तिमीले, नगई हुन्न एक दिन कफनमा रमेर, नगई हुन्न एक दिन कफनमा रमेर, यता धर्म गर्छन् भजनमा रमेर, यता धर्म गर्छन् भजनमा रमेर, उता मस्त रहेछन् शीतनमा रमेर, उता मस्त रहेछन् शीतलमा रमेर।
क्या क्या धेरै धेरै धन्यवाद छ, यति मिठो गजल वाचन गर्नुभयो।
गजल।
म केही यहाँको खुसी र साहित्य क्षेत्रका केही कुराहरू पनि यहाँ सामने राख्नेछु। साहित्यमा हजुर धेरै लामो समयदेखि उपस्थित हुनुहुन्छ, धेरै लामो समयबाट साहित्यमा कलम चलाउँदै हुनुहुन्छ। साहित्य क्षेत्रमा यहाँले खुसी भेटाउनुहुन्छ एक प्रकारको या दुःख देख्नुहुन्छ, कस्तो अनुभव गर्नुभएको छ?
साहित्य खुसी र दुःख भन्दा पनि साहित्य सङ्गम एउटा यो साहित्य क्षेत्र एउटा के हो भने एउटा चौतारी हो। चौतारी हो, चौतारी फेरि यस्तो चौतारी हो, फेरि यसमा न कुनै जाल छ, न कुनै झेल छ, न कुनै भ्रष्टाचार छ, हैन। अब यी अरू यी धर्मका सङ्गठनहरू हप्ताको एक दिन सङ्गति बन्छन्, त्यहाँ चाहिँ अब गयो एउटा दर्शनार्थी भक्त गयो, केही नभए भने 10 रुपियाँ 20 रुपियाँ चढाउँछ,
अवश्य।
100 जना गयो भने त 1000 रुपियाँ भइगयो। तर हाम्रोमा साहित्यमा कोही छैन, हाम्रो खालि एउटा साहित्यकार छ भने छ, अरू सरकार पनि हाम्रो विपक्षमा हुन्छ, हामी प्रतिपक्षका हौँ सरकारको। जुन सरकार आओस् साहित्यकार प्रतिपक्ष हुन्छ, किनभने उसले औँल्याउँछ, देखाइदिन्छ, खबरदारी गर्छ, हेर है यो हुँदैछ समाजमा, यो हुँदैछ, तिमीले यो गर्नुपर्छ भन्छ। त्यसकारण उसले पनि हामीलाई निको मान्दैन। भनेपछि अब साहित्य यस्तो चिज हो, वास्तवमा भन्ने हो भने साहित्यले नै ठुला ठुला साहित्यको माध्यमबाट ठुला ठुला आविष्कारहरू भए के, ठुला ठुला चाहिँ चिजहरू पत्ता लागे।
बिल्कुल,
ग्यालिलियोले पृथ्वी र सूर्यको बारेमा उनले चाहिँ यो सूर्यको परिधिभित्र यो पृथ्वी अथवा यो सूर्यको परिक्रमा त पृथ्वीले गर्छ, सूर्य त अटल छ भन्दाखेरि आजभन्दा 600 वर्ष लगभग पहिला त्यहाँका पादरीहरूले उसलाई चाहिँ हरेक दुःख दिए। त्यतिखेरको शासन सत्ता भनेको पादरीहरूकै चल्थ्यो, फेरि यो धार्मिक सत्ता थियो कि। र पछि उसलाई सातौँ फेरसम्म अदालतमा उपस्थित गराए। अनि सातौँ पटक उसले भन्छ, ल मैले भनेर हुन्छ भने ल पृथ्वी अटल छ, सूर्य नै तिम्रो रथमा चढेर अब त्यहाँ हुन्छ हिँड्छ, मैले भनेर हुन्छ, मैले भनेर हुन्छ भने नत्र पृथ्वी घुम्छ, सूर्य अटल छ भनेकोले मैले भनेर हुन्छ भने तिमीले भनेको भयो भनेले।
धन्यवाद।
भनेपछि साहित्य उनले एउटा किताब लेखेका थिए कि यही सम्बन्धीमा, त्यसको विरुद्धमा। यस्तै हो साहित्य भनेको, त्यसै भनेका होइन होला मान्छेले, समाजको ऐना हो भनेर।
अवश्य अवश्य सर, धेरै महत्त्वपूर्ण कुरा राख्नुभयो, धेरै धेरै धन्यवाद छ। म यसै गरी आजकै अतिथि कोपिला शर्माज्यूप्रति आउँछु। यो समय यहाँप्रति नै दिन्छु र यहाँलाई अगाडि बढ्न।
नमन नमस्कार सम्पूर्णमा। सर्वप्रथम त कृतज्ञ छु यो मिठो अवसरको लागि, विशेष गरेर यो साहित्यिक चौतारी साहित्यिक कार्यक्रम र आयोजक आदरणीय सर सुरेश कुमार पाण्डे सरप्रति, त्यस्तै गरी साथमै रहनुहुने आदरणीय बालकृष्ण दादा र दल साहित्यपुरी सर दुवैजनालाई उच्च सम्मान नमन गर्दै यहाँहरूको बिचमा म त के सक्छु र, मैले बिहान ब्यानर हेर्दा पनि दल सर र बालकृष्ण खनालको बिचमा मलाई किन राख्नु भयो होला, यो के अरे कागको बिचमा बकुल्लो हुन्छु होला जस्तो लाग्यो। कृतज्ञ छु। र अनि पर्दा पछाडिबाट विशेष गरी निहाल्नुहुने यो रात्रिकालीन प्रहरमा यो चिसो मौसममा मौसमको परवाह नगरी समयको परवाह नगरी हामीलाई निहाल्नुहुने सम्पूर्ण एक उत्कृष्ट साहित्यिक सन्ध्याकालीन न्यानो अभिवादन भन्दै मैले एउटा मुक्तक भने र 3 श्लोकको 4 श्लोकको कविता भन्छु, त्यसपछि अगाडि बढाउँ। जति झिक्न खोज्छु खुट्टा दलदलमा फस्दै गएँ, जति झिक्न खोज्छु खुट्टा दलदलमा फस्दै गएँ, अनि पनि जन्जिरलाई खुड्किलामा कस्दै गएँ। स्वाभिमानको लडाइँमा दुनियाँलाई बदल्थे तर, जति झिक्न खोज्छु खुट्टा दलदलमा फस्दै गएँ, अनि पनि जन्जिरलाई खुड्किलामा कस्दै गएँ। स्वाभिमानको लडाइँमा जुन दुनियाँलाई बदल्थे तर, सकिन आफ्नाहरू बदल्न बरु आफै खस्दै गएँ, बरु आफै खस्दै गएँ।
मिठो।
मैले एउटा कविता 4 श्लोकको मात्रै छ पञ्चचामर छन्दमा, यसलाई कार्यक्रमको सुरुवात उठान गर्ने अनुमति चाहे। दल सर र हाम्रो बालकृष्ण सरको अगाडि म के गुनगुनाउनु, त्यहाँमाथि सुरेश सर। हुन्छ, म अगाडि बढेँ। पढेर मात्र पो कहाँ बनिन्छ उच्च मानव, हरिर ज्ञान मात्र नि बनिन्न उच्च साधक। गरी साधना अझै भरेर ज्ञानको धरा, छरेर कर्मका गरा बनाउने हराभरा, छरेर कर्मका गरा बनाउने हराभरा। उनीर शब्द सुन्दर सुगन्ध छर्न सक्छ जो, गरेर ध्यान साधना उचाइ बल्ल चढ्छ त्यो। टिपेर शब्द फुलका अनेक रङ्ग भर्छ जो, सुनेर लट्ट हुन् सबै बुझेर दङ्ग होस् न जो। लिएर ज्ञानका कुरा छरौन बिना सत्य, छरौन बीज सत्यको, लिएर ज्ञानका कुरा छरौन बीज सत्यको, गरेर छुट्छ कर्म जो सुखर्म साथ साथ हो। गरेर तुच्छ कर्म त्यो तुहिन्छ हुन्न साधना, गनिन्छ चोर एकमा हुँदैन एक साथमा, गनिन्छ चोर एकमा हुँदैन एक साथमा। भएर फुल झैँ यहाँ सुवास छर्नु पर्दछ, बनेर जुन झैँ धरा उमङ्ग भर्नु पर्दछ। बुझेर पढ्न सकोस् न जो बनुन्न शब्द सुन्दर, बनाऊ काव्य सारमा बनोस् न काव्य अत्तर, बनाऊ काव्य सारमा बनोस् न काव्य अत्तर। धन्यवाद।
धेरै मिठो, धेरै राम्रो, उत्कृष्ट यहाँले वाचन गर्नुभयो। यहाँलाई पनि साहित्य क्षेत्रमा लाग्दै गर्दा जुन दिनदेखि साहित्य क्षेत्रमा टेक्नुभयो त्यो दिनदेखि यो दिनसम्म धेरै सफलता पनि प्राप्त गर्नुभयो र धेरै उन्नति प्रगति पनि गर्नुभयो। यसमा के अनुभव प्राप्त गर्नुभयो हजुरले साहित्य क्षेत्रमा?
एकदमै धन्यवाद सर। मैले बालकृष्ण सरलाई यो क्वेसन गरेकै अवस्थामा मैले त्यो मुक्तक वाचन गरेको थिएँ। साहित्यले मात्रै नभएर जुनसुकै क्षेत्रले अथवा जुनसुकै मान्छेले पनि अरूलाई सजिलै परिवर्तन गर्न सक्छ अरे। सबैभन्दा गाह्रो भनेको आफूलाई परिवर्तन गर्नु।
राम्रो।
आफूलाई परिवर्तन गर्नु जतिको गाह्रो अर्कालाई परिवर्तन गर्नु हुँदैन अरे। यो विभिन्न विद्वानहरूले भन्दै आएको कुरा हो। मैले आफूलाई परिवर्तनको सिलसिलामा साहित्यको सँगसँगै आफूलाई पनि परिवर्तन गरौँ गरौँ जस्तो अनुभूति भयो साहित्य सँगसँगै। बाँकी सफलता असफलता अथवा यो स्थान, यी सबै कुराहरू त्यो सँगसँगै जोडिएर आए।
मैले आफूलाई जसरी परिवर्तन गर्दै गएँ त्यसरी नै त्यो सँगसँगै जोडिएका कुरा हुन् र यहाँहरूले जस्तै बुझ्नु भएको छ म त्यही हो। विशेष खास आफूलाई चाहिँ म त्यस्तो केही लाग्दैन है, म केही जान्दैन जस्तो नै लाग्छ अहिले पनि मलाई। मैले भनिसकेँ अघि नै, मलाई यस्तो कागज बक्लो बनाउनु भएछ भन्ने जस्तो लागेको थियो ब्यानर लेख्दा।
धन्यवाद, धन्यवाद। धेरै राम्रो कुरा। आफूलाई परिवर्तन गर्नु नै सबैभन्दा ठुलो कुरा हो। त्यो परिवर्तन तपाईँले गर्न सम्भव गर्नुभयो, धेरै राम्रो कुरा। म अब
प्रेरणा दिए, त्यति हो।
हस् हस्, धन्यवाद। म अब दलबहादुर शाहीज्यूप्रति आउँछु र यो समय यहाँलाई हस्तान्तरण गर्छु।
एकदमै हृदयदेखि आभार व्यक्त गरेँ आदरणीय कुशल सञ्चालक सुरज सर र यता आदरणीय गुरु आदरणीय म्याडम हुनुहुन्छ पर्दामा। अब एकैछिन मैले अब उहाँको कुरा काटिहालेँ। मैले साहित्यमा सानो ठुलो भन्ने कुरो हुँदैन, हामी सबै सिकारु हौँ, सिक्दै जाने क्रम जारी हुन्छ। कसैले क र खसम्मै अलिकति राम्रो रट्टा हानेको होला, कसैले ग ज्ञासम्म होला, त्यो फरक त्यतिको कुरा हो। हुन्छ, अगाडि बढेँ म। अब एउटा कविता सुनाएँ मैले पनि, अर्थ र अर्थहीन भन्ने कविता सुनाएँ।
जाओस्
यसमा सरधरा छन्द छ, अगाडि बढेँ है त।
जाओस् जाओस्।
लेख्नेले लेख्न जानुन् सुललित रचना, भाव मिठो दिएर लागोस् त्यो काव्य पढ्दा अमृत सरी मिठो मक्ख होउन् पिएर।
आहा,
चाहे पुस्ता ओली होस् गथन पथ भए लेख्नुको अर्थ छैन, राम्रो शिक्षा बिनाको अगुणित रचना पढ्नुको अर्थ छैन। राम्रो शिक्षा बिनाको अगुणित रचना पढ्नुको अर्थ छैन। लेख्नेले लेख्न सक्छन् अगणित कसिलो विश्वभरि मण्ड सारा, झार्नेले झार्न सक्छन् कवि कलमली छन्दभित्रै सितारा। पढ्दा आनन्द आए गण गण कमीले दोष नै भेटिँदैन, अल्छी लाग्ने भएमा जति पनि कृति हुन् नामको काम छैन। अल्छी लाग्ने भएमा जति पनि कृति हुन् नामको काम छैन। पढ्नेले ज्ञान पाउन् सकबर कसिलो भोलिको काम लाग्ने, सिक्नेको शक्ति बढ्ने उपकृत सरीको जिन्दगी सार्थ बन्ने। जे पायो लेख्न थाले अनुसरण बिना भाव झन् आउँदैन, सिक्ने स्रष्टाहरू नै अझ अलमलिए काव्यको अर्थ छैन।
क्या बात।
सिक्ने स्रष्टाहरू नै अझ अलमलिए काव्यको अर्थ छैन। खोजेको भाव ल्याए परिचित हुनमा धेर लाग्दैन हेर, व्यर्थै लेख्ने गरेमा अझ कविगणको साधना जान्छ खेर। खोजेमा स्वार्थ आफ्नो प्रियसित पनि त्यो प्रेमको अर्थ छैन, होच्याई बोल्न थाले गुरुगणसँग झन् मानको अर्थ छैन।
होच्याई बोल्न थाले गुरुगणसँग झन् मानको काम छैन। पढ्दा पढ्दै हराउन् अझ जनजातिका आत्मामा मुस्कुराउन्। खोजी खोजी पढुन्थ्यो अनि कृति छ कहाँ पाइने ठाउँ आउन्। यस्तै यस्तै कुराको अनुभव नभए पढ्नुको अर्थ छैन। लेख्ने स्रष्टाहरूले यति गति नबुझे लेख्नुको अर्थ छैन। लेख्ने स्रष्टाहरूले यति गति नबुझे लेख्नुको अर्थ छैन। ल, मैले
लेख्नेको अर्थ छैन। कति मिठो सन्देश,
पहिला पनि गुनगुनाएको रचना हो है यो।
सन्देशमूलक एकदम मिठो कविता उत्कृष्ट वाचन गर्नुभयो। धेरै धेरै धन्यवाद छ। यहाँको साहित्य क्षेत्रलाई पनि यति कलम रफ्तारमा दौडाइराख्नु भएको छ कि छन्दमा यो ऊर्जा तपाईँभित्र यति रफ्तारमा चलेको छ, यो ऊर्जालाई कसरी प्राप्त गर्नुभयो साहित्य क्षेत्रमा हजुरले?
अब यो सुरज सर, एउटा कुरो के हो भन्दाखेरि अब यो रफ्तार भन्दा पनि यो सबैभन्दा ठुलो साधना हो। हरेक चिजमा, एकै साहित्य क्षेत्रमा मात्रै भन्दैन मैले, सबै चिजमा साधना सबैभन्दा मुख्य ठुलो कुरा हो। कुनै पनि चिज प्राप्ति गर्नको लागि, सकुशल प्राप्त गर्नको लागि साधना अनिवार्य हुनुपर्छ। र गुरुले भनिहाल्नुभयो, आदरणीय गुरुले अनि आदरणीय म्याडमले भनिहाल्नुभयो, साहित्य समाजको ऐना हो र यो कविले जस्तो देख्छ उस्तै लेख्छ। त्यो चाहिँ साधना बढाउनु पर्छ र मैले पनि यो साधनाबाटै प्राप्त गरेको छु। हुन त धेरै कविगणहरू गुरुहरूबाट मलाई यो आशीर्वाद प्राप्त भएको छ। बेला बेलामा गजगजाइरहनुहुन्छ, बेला बेलामा झापड हानिरहनुहुन्छ र म गुरुहरूको ती झापड र गजगच्यावट कहिल्यै नटुटोस् भन्न चाहन्छु र यसरी प्राप्त भएको ऊ हो। अब यो साधना अनिवार्य चाहिन्छ, सबैभन्दा ठुलो साधना मेरो विचारमा साधनाभन्दा ठुलो अरू केही छैन।
एकदम एकदम राम्रो, महत्त्वपूर्ण कुरा। धेरै धेरै धन्यवाद छ यहाँलाई। म पुनः बालकृष्ण खनालज्यूप्रति नै आउँछु र उहाँलाई दोस्रो चरणको लागि अनुरोध गर्दछु। म्युटमा हुनुहुन्छ।
हुन्छ, धन्यवाद। म पुनः अर्को गजल एउटा वाचन गर्छु, मुजारे अखरमा छ
जाओस्।
यो गजल। यो तरन्नुममा गाउने कोसिस गर्छु, कतिसम्म सक्छु। ल, रोइरहेछु हरदम सम्झेर नाम तिम्रो, रोइरहेछु हरदम, रोइरहेछु हरदम सम्झेर नाम तिम्रो, यस्तो थिएन केही, त्यस्तो थिएन केही, ठुलो विराम तिम्रो, यस्तो थिएन केही, ठुलो विराम तिम्रो, सम्झिरहेछु हरदम, सम्झिरहेछु हरदम, रोइरहेछु हरदम, सम्झेर नाम तिम्रो। दोषी तिमी बनाए, दोषी तिमी बनाए, दोषी तिमी बनाए, दोषी तिमी थिएनौ, दोषी तिमी बनाए, दोषी तिमी बनाए, दोषी तिमी थिएनौ, दोषी तिमी थिएनौ, डाहा गरे सबैले देखेर काम तिम्रो, डाहा गरे सबैले देखेर काम तिम्रो, त्यस्तो थिएन केही ठुलो विराम तिम्रो, ठुलो विराम तिम्रो।
मिठो।
माथि हिमाल अग्ला, माथि हिमाल अग्ला, थोरै झरे तराई। माथि हिमाल अग्ला, माथि हिमाल अग्ला, थोरै झरे तराई, स्वर्गै समान लाग्यो, स्वर्गै समान लाग्यो, हेरेर घाम तिम्रो, हेरेर घाम तिम्रो, स्वर्गै समान लाग्यो, हेरेर घाम तिम्रो, डाहा गरे सबैले देखे र काम तिम्रो। लाली गुराँसले पो लोभ्याउने रहेछ। त्यस्तो ठाउँमा बस्दथिन्। लाली गुराँसले पो लोभ्याउने रहेछ, लाली गुराँसले पो, लाली गुराँसले पो लोभ्याउने रहेछ, जीवन बिताउँ जस्तो पो रहेछ ठाम तिम्रो, जीवन बिताउँ जस्तो पो रहेछ ठाम तिम्रो, स्वर्गै समान लाग्यो हेरेर घाम तिम्रो।
मिठो।
बिन्ती छ बास देऊ, बिन्ती छ बास देऊ, राति भयो अँध्यारो, अँध्यारो भइसक्यो, बास त माग्नै पर्यो। बिन्ती छ बास देऊ, राति भयो अँध्यारो, एक रात बास बसेको, एक रात बास बसेको, तिर्ने छु दाम तिम्रो, एक रात बास बसेको, तिर्ने छु दाम तिम्रो, जीवन बिताउँ जस्तो पो रहेछ ठाम तिम्रो, रोइरहेछु हरदम सम्झेर नाम तिम्रो। धन्यवाद।
जीवन बिताउँ जस्तो मिठो मिठो, धेरै मिठो उत्कृष्ट गजल वाचन गर्नुभयो, धेरै धेरै धन्यवाद छ। यहाँ गजल लेख्दै लामो समयदेखि आउनुभएको छ र गजलमा पनि धेरै कलम चलाइराख्नु भएको छ। हरेक विधामा कलम चलाउनुहुन्छ यहाँले त, तर गजलमा धेरै लामो समयदेखि कलम चलाउँदै आउनु भएको छ। यो गजलको सुरुवात कहाँबाट र कसरी भयो?
गजल मैले धेरै लामो भएको छैन साहित्यमा यसो सुरुवात गरेको त्यही भयो होला, धेरै 3-4 वर्ष भयो होला, बढीमा धेरै भएको छैन। कोरोनाको बेला यस्तै अब फेसबुकहरू खोलेर घरमा अब बिना काम छैन होइन, अनि हेर्दा हेर्दै
नै हजुरले लेख्नुभन्दा पनि यो गजल भन्ने चिज कहाँबाट कसरी सुरुवात र कहाँबाट भएको हो, थोरै जानकारी छ भने जान्न चाहेँ मैले।
गजलको सुरुवात भन्नुभयो।
हजुर।
ए, गजलको सुरुवात त अब गजल विज्ञहरूको मत अनुसार अरबबाट फारसी, फारसीबाट नेपाल, भारत, भारतबाट चाहिँ फारसी भाषा, फारसीबाट हिन्दी भाषा, हिन्दी भाषाबाट मोतीराम भट्टको बनारस बसाई, अनि साहित्यमा अलिकति रुचि राख्ने मान्छे उहाँ, त्यहाँका गजलकारहरूसँगको सङ्गतले उहाँले पनि गजल नेपालीमा पनि लेख्नुपर्छ भनेर सुरुवात गर्नुभयो र केही गजलहरू त्यतिखेर पनि बहरमा लेख्नुभयो, केही गजलहरू बेबहरका पनि छन् उहाँले लेखेका। र अहिले बुझ्दै जाँदाखेरि गजलको वास्तवमा सिद्धान्त बहरै रहेछ जस्तो लाग्छ मलाई पनि। छन त अब हाम्रा चाहिँ अब यी त्रिपाठीजीहरू अनि पौडेल, ज्ञानवाकर पौडेलजीहरू, यिनीहरूले अब धेरै अगाडिदेखि लेखेको गजलहरू होइन। हाम्रो चाहिँ यो कृष्णहरि, डाक्टर कृष्णहरि बरालजीका गजलहरू पनि बेबहरका छन् धेरै, पुराना पहिला लेखेका गजलहरू।
धन्यवाद सर, धेरै उपयुक्त कुरा जानकारी राख्नुभयो, धेरै धेरै धन्यवाद छ। समय पनि बढ्दैछ र म पुनः यहाँ कोपिलाज्यूप्रति नै आएँ दोस्रो चरणको लागि।
कृतज्ञ छु फेरि पनि सबैलाई उस्तै सम्झना नमन। यो रात्रिकालीन प्रहरमा साथमै साथ रहनुहुने र नेपथ्यमा रहेर साथ दिनुहुने सम्पूर्णमा पुनः पनि न्यानो माया अभिवादन भन्दै मैले स्वतन्त्र गजल सन्तोषबाट एउटा गजलको उठान गर्ने अनुमति पाएँ। खासै मैले गजल उठान गरेको रहेनछु। यो गजल म आफै लेखेको गजल है, मैले लेखेको थिएँ नि यो नि है।
अवसर आज।
गजल। बालुवामा आगो लगाई बाल्न पाए हुन्थ्यो, बालुवामा आगो लगाई बाल्न पाए हुन्थ्यो, हिउँ जस्तै ढुङ्गा पनि पगाल्न पाए हुन्थ्यो। बालुवामा आगो लगाई बाल्न पाए हुन्थ्यो, हिउँ जस्तै यो ढुङ्गा पनि पगाल्न पाए हुन्थ्यो। घरखेत मास्ने बाढी आँधी मन मास्ने माया रहेछ। घरखेत मास्ने आँधी बाढी मन मास्ने माया रहेछ। घरखेत मास्ने आँधी बाढी मन मास्ने माया रहेछ। सुख भत्किन्छ यसै दुःख ढाल्न पाए हुन्थ्यो, हिउँ जस्तै यो ढुङ्गा पनि पगाल्न पाए हुन्थ्यो। लुगा सिउने सियो धागो मन सिउने के हो दल सर? लुगा सिउने सियो धागो जस्तै मन सिउने के हो? लुगा सिउने सियो धागो मन सिउने के हो? चर्किएको छाती कसै गरी टाल्न पाए हुन्थ्यो, सुख त भत्किन्छ यसै दुःख ढाल्न पाए हुन्थ्यो। तस्बिरमा जलेको मान्छेले पनि मुटु जलाउँछ मेरो। सुरेश सर, तस्बिरमा जलेको मान्छेले पनि मुटु जलाउँछ मेरो, मुटु जलाउँछ मेरो। तस्बिरमा जलेको मान्छेले पनि मुटु जलाउँछ मेरो।
क्या बात,
पर फाले उसलाई दोबाटोमा फाल्न पाए हुन्थ्यो।
क्या बात, मिठो।
चर्किएको छाती कसै गरी टाल्न पाए हुन्थ्यो। निमुखाको मुखै थुन्छ बाठाकै हुकुम शासन। बालकृष्ण सर, निमुखाको मुखै थुन्छ बाठाकै हुकुम शासन। निमुखाको मुखै थुन्छ बाठाकै छ हुकुम शासन। लुटेरा नेता जेलमा हाल्न पाए हुन्थ्यो,
क्या बात, क्या बात,
दोबाटोमा फाल्न पाए हुन्थ्यो। लुगा सिउने सियो धागो मन सिउने के हो? चर्किएको छाती कसै गरी टाल्न पाए हुन्थ्यो। घरखेत मास्ने आँधी बाढी मन मास्ने माया, सुख भत्किन्छ त्यही दुःख ढाल्न पाए हुन्थ्यो। बालुवामा आगो लगाई बाल्न पाए हुन्थ्यो, हिउँ जस्तै ढुङ्गा पगाल्न पाए हुन्थ्यो।
क्या बात, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। मिठो शेर मिठा, एकदम मिठा शेर र उत्कृष्ट शेर वाचन गर्नुभयो।
मिठा शेरहरू।
यो 85मा रहेछ सन्दुसको, मैले वाचन गरेर रहेन।
यहाँको सन्दुसको आज एक गजल सुन्न पाउने अवसर प्राप्त गर्नुभयो, धेरै धेरै धन्यवाद छ। र यहाँको कृति पढ्न मिल्ने पनि अवसर प्राप्त होस् यो आशा र अपेक्षा राख्दछ। यहाँले साहित्य क्षेत्रमा लागिराख्नुभयो त्यहाँदेखि यहाँसम्म, कुनै यस्तो पलमा ओहो यो त्यो पल बिर्सनै नसक्ने, यो पललाई बिर्सनै नसक्ने र त्यो पललाई सम्झेर पनि बिर्सन नसक्ने कुनै पल त्यस्तो प्राप्त गर्नुभयो साहित्य क्षेत्रमा कलम चलाउँदै गर्दा?
थुप्रै छन् सर, बिर्सिन नसक्ने, म प्राय बिर्सिन्न, विशेष पलहरू प्राय बिर्सिन्न।
छोटकरीमा एक पल जाओस्।
त्यसमा एक पल मैले सम्झिनै पर्छ, गजल सँगसँगै सम्झिनै पर्छ। +2 पढ्दै गर्दा 2065 64 65तिर हुनुपर्छ, शहीद स्मृति बहुमुखी क्याम्पस चितवनको टाढीमा छ। त्यहाँ पुष्पाञ्जली अधिकारी सरले गजल भनेपछि अनि गजल लेख्ने हुटुटी चलेको, तर त्यो के अरे तपाईँको रदिफ काफिया नजानिकन गजल लेखिएछ क्या त्यति बेला, सिकाउने गुरुको अभाव होइन, उति बेला त्यसरी लेखिएछ। त्यो क्षण त्यो दिन कहिल्यै बिर्सिन सक्दैन। स्टार्टिङ पोइन्टै त्यही थियो जो गजलको लागि। कविता त लेखिन्थ्यो गाउँमा फेरि। त्यसपछि आएर यता आएपछि अब कोरोनाले दियो, थुप्रै छ। अब साहित्यसँगको एउटा साहित्यिक कार्यक्रम सारथी साहित्य परिवारले काठमाडौँमा गरेको भव्य कार्यक्रम थियो। त्यसमा 4जना स्रष्टाहरू, प्रदीप प्रधान लगायतको 4जना स्रष्टाहरूलाई सम्मान थियो। त्यो कार्यक्रमको मिठो सम्झना छ। त्यसपछि सम्झना छन्, थुप्रै कार्यक्रमहरू छन्। अनि एउटा कार्यक्रम छ परलेसको कार्यक्रम। परलेसको कार्यक्रम म यत्तिकै सदस्यता लिएको थिएँ, जाउँ न त भनेर गएँ। अब त्यहाँ गएपछि साथीहरूले यस्तो किन क्राप जाममा पार्नुभयो कि उपाध्यक्ष तपाईँ हुनुपर्छ र तपाईँले चलाउनुहुन्छ भनेर उहाँहरूको एकदमै त्यो एकै नजरमै उहाँहरूको विश्वास जितेको जस्तो भयो। त्यो पल बिर्सिन सक्दिनँ।
धन्यवाद,
त्यसपछि थुप्रै छन्। अनि सन्दुसको विमोचन कहिले पनि बिर्सिन नसक्ने विशेष क्षण, त्यसमा संलग्न सबैलाई कृतज्ञ छु, सबैलाई सम्झिरहेकी छु अहिले पनि। थुप्रै छन्।
धन्यवाद, धेरै धेरै धन्यवाद। धेरै उन्नतितिर लम्किँदै हुनुहुन्छ, कामना गर्छौँ पूर्ण उन्नतिमा पुग्नुहुनेछ भन्ने आशा र अपेक्षा गर्छौँ। म आदरणीय दलसाई ठकुरीज्यूप्रति नै आएँ दोस्रो चरणमा फेरि।
मै हृदयदेखि आभार व्यक्त गरेँ। यो फेरि पनि गुनगुनाउने सुअवसर आइपुगेछ म प्रति। हुन्छ, म आज गजल भन्दा पनि कविता नै गुनगुनाउने लक्ष्यमा कविता नै लिएर उपस्थित भएँ। र आज फेरि अझ यस्तो कवि चाहिने छ भन्ने मन्दाक्रान्त छन्द गुनगुनाए।
जाओस्
अघि सरकधरा, अब अहिले मन्दाक्रान्ततर्फ गएँ है त।
जाओस्,
लेख्दा लेख्दै कलम सकियोस्, काव्य लेख्ने नथाकोस्, पढ्दा पढ्दै समय सकियोस्, काव्य पढ्ने नथाकोस्। यो नेपाली अझ पनि यो नेपाली पन अझ बढी काव्यमा पाइनेछ, यस्तो लेख्ने असल कवि यो देशमा चाहिनेछ।
क्या बात,
यस्तो लेख्ने असल कवि यो देशमा चाहिनेछ। जे जे खोजुन् अनुगणहरू काव्यमा पाइने होस्, पढ्दा लागोस् अमृत सरीको अर्थमा चाहिने हो। मायाका नै गणथन नहुन् सभ्यता दाहिने छ, यस्तो लेख्ने असल कवि यो देशमा चाहिनेछ।
यस्तो लेख्ने असल कवि यो देशमा चाहिनेछ। बाङ्गो लेखुन् कविगणहरू साधना प्रष्टाउन्, पढिनेले झन् निपुण सजिलै भावना बुझ्न पाउन्। लेख्ने शिल्पी अनुपम भए भाव राम्रो हुनेछ। यस्तो लेख्ने असल कवि यो देशमा चाहिनेछ। यस्तो लेख्ने असल कवि यो देशमा चाहिनेछ। थोरै लेख्ने तर पनि ठुलो भाव राख्ने कला होस्, जे देख्यो त्यो झटपट टिपी हाल्न सक्ने कला होस्। राम्रो लेखे पछि तब मिठो सारमा गाइनेछ। यस्तो लेख्ने असल कवि यो देशमा चाहिनेछ। यस्तो लेख्ने असल कवि यो देशमा चाहिनेछ। आफ्ना आफ्ना सुललित धरा काव्यबाटै चिनाउन्, लेख्दा लेख्दै अमित कविले काव्यधारा बगाउन्। साँच्चै यस्तो कवि हुन ठुलो साधना चाहिनेछ। यस्तो लेख्ने असल कवि यो देशमा जन्मिनेछ।
क्या बात, क्या बात।
यस्तो लेख्ने असल कवि यो देशमा जन्मिनेछ। ल यस्तै छ
देशमा जन्मिनेछ, क्या बात। एउटा पछाडिको मान्छेलाई एउटा सन्देशमूलक मिठो मिठो एकदम मिठो कविता वाचन गर्नुभयो। धेरै धेरै धन्यवाद छ। यहाँले छन्दमा र साहित्यमा पनि धेरै लामो समयदेखि कलम चलाइराख्नु भएको छ, निरन्तर दौडिरहेको छ यहाँको ऊर्जा र भित्रैदेखि कलम एकदम रफ्तारसँग दौडिरहेको छ। यसमा म थोरै कुरा जानकारी पाउन चाहे, साहित्यको अर्थ के हो र यसलाई कसरी व्याख्या गर्न सकिन्छ छोटकरीमा?
सुरेश सर। अब यो चाहिँ साहित्यको अर्थ, साहित्य बुझ्न र समुद्रको गहिराई नाप्नको लागि एकदमै असम्भव कुरा हो। यो चाहिँ हामीले गर्न सकिने कुरो पनि होइन। तर मैले मेरो साहित्यको पाटो भन्ने हो भने मैले यो एकदमै जुन बेला 19 अक्षर गनेर शार्दुल विकृत छन्द लेखेर पोस्ट्याइदिएको थिएँ। विभिन्न गुरुहरूले मलाई प्रेरणा दिनुभएको थियो, यसमा त गण हुन्छ, यसमा त फेरि ह्रस्व दीर्घ हेरिनुपर्छ भन्नुभएको थियो। त्यो एकदमै अस्मरणीय पल हो, त्यो भुल्न नसकिने पल हो त्यो। अब यो साहित्य भन्ने चिज एउटा ऊर्जा हो, साधना हो साहित्य। फेरि अब सभ्यता हो, संस्कार हो साहित्य। साहित्यभित्र के हुँदैन, साहित्यलाई तौल्न र अटकल गर्न नसकिने कुरा हो, असम्भव कुरा हो मेरो लागि त है।
धेरै राम्रो, धेरै राम्रो सर, धेरै राम्रो। म अन्तिम चरणको बालकृष्ण खनालज्यूप्रति नै आएँ। यहाँलाई अन्तिम चरणमा, अब तेस्रो चरणमा यहाँलाई अगाडि बढ्न हार्दिक अनुरोध गरेँ।
धन्यवाद, आभारी छु। म अब यो चरणमा एउटा कविता गुनगुनाउँछु।
जाओस्, मिठो।
कविताको शीर्षक छ माया। माया कविताको शीर्षक, शार्दुल विकृत छन्द, 19 अक्षर भन्नुभयो दलसाईजीले, 19 अक्षर। म यसरी चाहिँ गुनगुनाउँछु। मायाले सब काम हुन्छ सजिलै, खुल्ने छ बाटो तब, बोली तुच्छ भए हुनेछ लफडा आफन्तसँगै जब।
क्या बात,
मायाले सबको भलो गरिदिए होला र को दुश्मन। माया गर्न सके उदार मनले पग्लिन्छ ढुङ्गोपन। माया गर्न सके उदार मनले पग्लिन्छ ढुङ्गोपन। मायामा जति शक्ति हुन्छ धनमा मिल्दैन आधा पनि। देखाई धन हिँड्छ मूर्ख जनले व्यर्थै घमण्डी बनी। हारे अन्तिममा बुझेर ममता संसार हाँक्नेहरू। मायाको बसमा रहेछ दुनियाँ भन्ने बुझेनन् बरु। मायाको बसमा रहेछ दुनियाँ भन्ने बुझेनन् बरु। माया गर्न सके ब्रह्माण्ड पनि हो रोकिन्छ केही छिन। कालो काल समेत पर्छ अलमल बिर्सिन्छ लाने दिन। माया गर्न सक्यो भने काल पनि अलमलिन्छ। मायामा छ अपार अस्त्र बलियो छेत्यार्छ भन्दा पनि। माया गर्न सके कठोर मनको झुक्ने छ बैरे पनि। माया गर्न सके कठोर मनको झुक्ने छ बैरे पनि। माया गर्नु सधैँ गरेर कटुता मिल्दैन केही पनि। होला हार दुवैतर्फ जनको सङ्ग्राममा गो भनी। कसले जित्न सक्यो र आजसम्ममा हारे सबैले यहाँ। कसले जित्न सक्यो र आजसम्ममा हारे सबैले यहाँ। हुन्थे ध्वस्त सबै अमूल्य रचना सङ्ग्राम चल्थ्यो जहाँ। हुन्थे ध्वस्त सबै अमूल्य रचना सङ्ग्राम हुन्थ्यो जहाँ। छोडौँ युद्ध पिपासु चिन्तन सबै माया फिजाइकन। मायाको घरमा बसेर सबले रम्ने छ यो जीवन। मायाको घरमा बसेर तब पो रम्ने छ यो जीवन। जाति भेद विभेद हुन्न तब पो वैकुण्ठ होला यहाँ। जाति भेद विभेद हुन्न तब पो वैकुण्ठ होला यहाँ। जाति भेद विभेद मुक्त असली मान्छे हुनेछन् जहाँ। जाति भेद विभेद मुक्त असली मान्छे हुनेछन् जहाँ। धन्यवाद।
मिठो, धेरै मिठो, धेरै उत्कृष्ट वाचन गर्नुभयो। धेरै धेरै धन्यवाद सर। आज कार्यक्रममा उपस्थित भएर तमाम साहित्यकारलाई सुन्ने सुनाउने अवसर प्राप्त गर्नुभयो र हामी साहित्य क्षेत्रमा तपाईँ लाग्दै गर्दा आफ्नो अनुभव र आफ्नो साहित्य क्षेत्रमा अगाडि बढेको लक्ष्य र गन्तव्यलाई पछाडिको पिँढीलाई कस्तो सुझाव दिन चाहनुहुन्छ?
म साहित्य क्षेत्रमा सामान्य गाउँको प्राथमिक स्कुलमा पढ्ने बेला एउटा हाम्रो पँधेरो थियो पखेरामा खमारी भन्ने ठाउँमा, त्यो पानीको छिपछिपे पानी बगिरहन्थ्यो। त्यहाँ त्यो जुगा यस्तो लाग्थे, गाई भैँसीको मुखमा जाने, कुकुरको बाख्राको त्यो मुखमा गएर ठ्याठ्यार बिचरा तिनको परिसान हत्ते। अनि मैले त्यो जुगा भन्ने एउटा चाहिँ नाटक लेखेँ। अनि केटाकेटी मिलेर खेतमा पेट्रोल पम्प बालेर के खेतमा चाहिँ त्यो पेट्रोल पम्प बालेर उज्यालो बनाएर अनि त्यो केटाकेटीहरू मिलेर एउटा नाटक मञ्चन गऱ्यौँ हामीले। अनि त्यतिखेरको जिल्ला सदस्य थिए हाम्रो गाउँमा, हाम्रो वल्लो गाउँमा बाबीचोर भन्ने ठाउँ, मेरो घर बराइची भन्ने ठाउँ हो। अनि त्यो नाटक जुगे पानी भन्ने नाटक यति डर हुन्छ शासकलाई है, मलाई थाहै छैन, अब राजनीतिको रह पनि थाहा छैन, त्यो नाटक के भयो त्यो पनि थाहा छैन मलाई। अनि म नामै भन्छु ती मान्छेको, महेन्द्र प्रसाद ढुङ्गेना भन्ने थिए। अनि उनले सोधे मलाई, भाइ त्यो नाटक कसले लेखिदिएको भने, नै हामीले म आफै लेखेको, मैले आफै लेखेको, यो जुगाले सताउने त्यही भएर जुगे पानी नाम राखेर नाटक लेखेँ भने। होइन ढाँट्यौ भने, होइन मैले लेखेको चाहिँ साँच्चै हो मैले लेखेको भने। अनि त्यतिकै भयो त्यो कुरा। अनि पछि कुरा बुझ्दै बुझ्दै जाँदा त यो राजनीति व्यङ्ग्य गरेर कसले यी केटाकेटीलाई उपयोग गरेर यहाँ नाटक गरेर लगा। अब त्यतिखेरदेखि मलाई यो ए साहित्य भन्ने त यसो रहेछ भन्ने थाहा भयो क्या मलाई।
अवश्य,
अनि त्यो एउटा नाटक लेखेँ मैले, अनि त्यो गाउँमा खेल्यौँ। त्यसपछि मैले कलम चलाउन छोडेँ। मेरो औपचारिक शिक्षा पनि खासै छैन, मेरो अनौपचारिक मैले जति चाहिँ अध्ययन गरेँ अनौपचारिक अध्ययन गरेको छु। अनि बुझेँ मैले। त्यसपछि 20-21 वर्षको उमेरमा टिकापुरतिर आइयो। त्यहाँबाट यहाँ आएपछि व्यापारमा लाग्यो। व्यापारमा लागेपछि व्यापार त त्यो जेल त भइगयो, कहीँ नफुत्किन पाइँदैन, कहीँ लेख्न पाइँदैन, केही खालि कसले कति लग्यो अनि कता कता दिनु छ कता के, त्यही मात्रै टेन्सन त्यति मात्रै, केही साहित्यमा कतै लाग्नै पाइएन।
एकदम
जब छोराछोरीको विवाह गरेर उम्किएँ सकेँ, त्यहाँबाट छोराको जिम्मा लगाइदिएँ मैले। अनि छोरीहरू आफ्नो आफ्नो घर गए, तिनटी छोरी एउटा छोरो। छोरालाई व्यापारको जिम्मा लगाएँ, छोरीहरू आफ्नो पढे लेखे आफ्नो आफ्नो ठाउँमा गए। त्यसपछि कोरोनाले मलाई चाहिँ फेरि यो साहित्यमा फेरि चाहिँ झार्यो। त्यहाँबाट यस्तै फेसबुक पेजहरू हेर्दै गर्दाखेरि अनि गजल मान्छे अर्काले भनेको सुन्दाखेरि असाध्यै राम्रो लाग्ला के असाध्यै मनमा आयो क्या, लागेको मलाई भिज्यो। त्यसपछि अब गजल त्यही अघि बहिनीले भने जस्तो, दल्लो भाइले भने जस्तो, 19 जस्तो गरेर कविता लेख्यो भने जस्तो, गजल के रवि हो के चाहिँ उता ऊ हो केही थाहै छैन। अब के उला हो के सानी हो के ठुली हो केही थाहा छैन कि। त्यसै जस्तो लटर पटर लेख्दै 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 अनि यस्तै फेसबुक पेजहरूमा सुनाउँदै जाँदाखेरि अनि लेखियो। त्यहाँबाट अब कविता, तर कविता लेख्न छन्द गणहरू जानेपछि सजिलो रहेछ, यो गजल लेख्न गाह्रो रहेछ के। गजलका त हरेक नियमहरू, यति नियमहरू हुन्छ कि गजलको त अब गजल लेख्न मैले त गाह्रो माने, कविता लेख्न भन्दा गजल लेख्न गाह्रो छ।
अवश्य अवश्य
सिधै अब बहर सहर मिलाएर लेख्ने भने त अब चाहिँ यता उता अब तुक मिलाएर लेख्ने भने त ठिकै केही छैन, नत्र अब यसको चाहिँ नियम पुर्याएर लेखाउँ भने त गजल त साह्रै गाह्रो रहेछ कि लेख्न।
अवश्य, धेरै धेरै धन्यवाद।
यसरी लेखियो।
राम्रो उपदेश कुरा सुनाउनु भयो, धेरै धेरै धन्यवाद छ। र पुनः म तेस्रो चरणमा, अन्तिम चरणमा कोपिला शर्माज्यूलाई नै अगाडि बढ्न आग्रह गर्ने। म्युटमा, म्युट।
म्युट छ बहिनी।
फेरि पनि नमन, हार्दिक आभार व्यक्त गरेँ। सबैमा पुनः नमन र यो न्यानो चिसो मौसममा न्यानो अभिवादन भन्दै मैले एउटा कविता गुनगुनाउँदिनँ, भन्ने यत्रो थोत्रो स्वरले के गुनगुनाउने भन्ने अनुमति चाहन्छु। फेरि एउटा व्यङ्ग्य हानिहाल्नुहुन्छ, अगाडि बढेँ। शीर्षक हामी मिलेर हाम्रो देश बनाऊ। यो विशेष गरेर बालकृष्ण सर त यतै हुनुहुन्छ, विदेश बसेको दाजुभाइहरूलाई फर्किन आह्वान गरेको दल सरको लागि। अघि दल सरले नि कविता सुनाउनु भयो, पक्कै पनि देशमा दल सरले भने जस्तै कवि जन्माउनु पर्नेछ र यस्ता कविहरू फेरि देशमै हुनुपर्नेछ।
एकदम।
यो आह्वान है, यस्तो दल सरले भने जस्ता कवि देशमा आउनुपर्छ भन्दै म अगाडि बढेँ बाँकी कविताबाट। बाँझो छ खेत बारी, बाँझो छ फाट सारा, पिन्ती छ फर्काओ भन्दैछु आज प्यारा। दुख्ने कता कता दुख्दा देश हेर हाम्रो, छोडौँ म भन्न साथी हामी मिलेर हाम्रो।
आँखा डुबेर चोली भिज्यो गरौँ बिचारा, एक्लै त बस्न आमा छैनन् यता तयार।
क्या बात।
युवा सबै ती बन्नेछ देश राम्रो, छोडौँ म भन्न साथी हामी मिलेर हाम्रो। बाटो छ छैन मान्छे सारा विदेश लागे, बन्दैन देशमाथि फिर्ता तिमी नआए। बन्छौ तिमी त त्यता बन्दैन देश राम्रो, छोडौँ म भन्न साथी हामी मिलेर हाम्रो। बाटो पुगेछ दैलो बस्ती उजाड बन्यो, धारा थिएन पानी पुग्यो भएन घैँटो। खोलेर हेर आँखा छैन राजनीति राम्रो, छोडौँ म भन्न साथी हामी मिलेर हाम्रो। नै भनेर जाने भासिन्छ फर्किँदैन, के देख्छ कै त्यता फर्केर आउँदैन। भन्छौ दुःख छ त्यता आऊ बनाऊ हाम्रो, छोडौँ म भन्न साथी हामी मिलेर हाम्रो। लुट्छन् दलालले झन् पस्ता विदेश बुझ्ने, फर्केर आऊ साथी बेला भएछ जुट्ने। छैन नीति पैसामा न्याय खै त राम्रो, छोडौँ म भन्न साथी हामी मिलेर हाम्रो। जुट्छन् यहाँ त लुट्ने बेला सबै मिलेर, फुट्छन् सबै ती सबै दलाली गर्दैन काम हेर। जुट्छन् यहाँ त लुट्ने बेला सबै मिलेर, फुट्छन् सबै दलाली गर्दैन काम हेर। गर्दैन काम आफू गर्नै दिँदैन राम्रो, छोडौँ म भन्न साथी हामी मिलेर हाम्रो। छोडौँ म भन्न साथी हामी मिलेर हाम्रो।
हामी मिलेर हाम्रो मिठो उत्कृष्ट एउटा विदेशीका मनहरूलाई देशमा झिकाउने सन्देशमूलक कविता वाचन गर्नुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
र आगामी दिनमा पनि यस्ता कविता सुन्न पाउने अवसर प्राप्त होस् यो आशा र अपेक्षा गर्दछु। र यहाँको पनि साहित्य क्षेत्रमा लागिरहँदा यहाँको भोगेको अनुभव र यहाँले जानेको बुझेको कुरालाई पछाडिको मान्छेलाई के सुझाव दिन चाहनुहुन्छ?
एकदमै धन्यवाद। दल साईको दल सर को मैले यो एउटा प्रतिक्रिया लिएँ। दिक्पाल छन्द लेख्यौ आनन्दले सुनायौ, झोला कसेर फर्को लाग्ने यता बनायो। कति छिटो प्रतिक्रिया हुन्छ कि।
मिठो मिठो। उहाँ त हेर्दा हेर्दै लेख्दा लेख्दै उहाँले लेखिहाल्नुहुन्छ उहाँ त।
पक्कै पनि कृतज्ञ छु। साहित्यले गर्नुपर्ने यही हो, भन्दै जाँदा लागोस् न व्यक्तिलाई परिवर्तनको। मैले फेरि प्रेममै कसेर अनि रमाइलोको लागि भन्दा परिवर्तनको लागि कलम चलाउँछु म्याक्सिमम चाहिँ। अब कहिलेकाहीँ लेखिन्छ, प्रेमिल नलेखिने होइन, तर खासमा कसै न कसैलाई केही न केही इफेक्ट गरोस्, राजनीतिकमा होस् देशमा होस्, त्यो भन्छु। र अब अहिलेसम्मको अनुभवले आगामी पुस्तालाई मैले त्यत्रो लामो अनुभव भन्दा मभन्दा धेरै अग्रज दिग्गजहरू हुनुहुन्छ, तर अब यो फ्याट्टै भनौँ भने कसरी भनौँ, नभनौँ भने पनि साह्रै कोक्काउने कुराहरू हुन्छ।
एकदम एकदम।
सबै कखरा लेख्दै गरेको साहित्यको एक विद्यार्थी, त्यो पनि कखरा लेख्दै गरेको, अथवा मैले भने नि सुरुमा मैले त्यति बेला गजल त सुने, काफिया रदिफ भन्ने थाहा नै थिएन कि, अनि त्यो त्यति बेला नै मलाई नैराश्यता बनाएर अनि त्यसपछि ए अब बहर छन्द भनेर अनि त्यसपछि एकदमै जटिलता देखाएर अनि त्यहाँबाट भगाउने भन्दा केही प्रेरणा दिँदै त्यसलाई अनि खुड्किलाहरू देखाउँदै, बाटोहरू देखाउँदै देखाउँदै होइन है, यो चाहिँ यतिसम्म ठिक छ, तपाईँहरू सिक्ने बेलासम्म यो ठिक छ, यो ठिक छ, अहिले काफिया मात्रै मिलाउनुहोस्, अब रदिफ पनि मिलाउनुहोस्, अब सानी भनेको यो ठुला ठुली के अरे सानी भनेको यो, उला भनेको यो हो। अनि यसले चाहिँ अनि गजलमा दुई लाइनले चाहिँ विशेष अर्थ राख्नुपर्छ, मुक्तकमा चार लाइनमै सबै विषयवस्तु चार लाइनमा समेटिनुपर्छ एउटै विषयवस्तु। यी कुराहरू नबुझाइकन बाहिर एकदमै जटिलता देखाइदिने हाम्रो अग्रजहरूमा पनि, अनुजहरूमा त यो कुरा भन्दा पनि अग्रजहरूमै बढी लागू भएको छ, किनकि उहाँहरू हाबी हुनुहुन्छ, यो पक्ष हुनुहुन्छ, त्यो पक्ष हुनुहुन्छ, त्यो पक्ष विपक्ष होइन नि, साहित्य भने त साहित्य हो नि। मलाई मनमा लाग्यो कसैप्रति देखेँ, मैले लेखेँ, त्यो त साहित्य हो नि। जस्तो दल सरले अहिले तत्काल प्रतिक्रिया दिन सक्नुहुन्छ, छन्दमै लेख्नुहुन्छ, त्यो उहाँको साधना खुबी हो।
यो यस्तो मैले बहिनी कुरा बिचमा मैले के भने है, बिचमा मैले के भने
उहाँलाई हामीले अनि एकदम एकदमै हामीले स्टेजको लागि म सकेँ सर, अनि हजुरलाई म टाइम दिन्छु। सुरुको स्टेजको लागि अनि एकदमै त्यो के अरे सरासर भन्ने अनि यस्तो हो भनेर नभनेर ए गजलमा यो लेख्छ ऊ लेख्छ भने अनि त्यो लेख्दा लेख्दै दिगदार लाग्ने कि यो हामीलाई त्यो फेसबुकमा देखेर लेखिहाल्यो भने पनि पोस्ट गर्नै मन लाग्दैन कि। अब त्यो हाम्रो कन्डिसनमा त त्यो भएको छ भने भर्खर लेख्दै गरेको त्यो विद्यार्थीको भर्खर पोखरा सिक्दै गरेको थिरथिर उभिँदै गरेको उसलाई नैराश्यता किन बनाउने भन्ने चाहिँ मेरो प्रश्न चाहिँ त्यति मात्रै। र अनुजहरूले सिक्नुपर्छ, त्यत्तिकै साहित्य बन्दैन, एकैचोटि लेखेर मात्रै पनि हुँदैन। म अध्यापन गराउने हुँदाले यो कुराहरू चाहिँ धेरै रियलाइज, अघि बालकृष्ण सरले भनेको सुरुमै त्यो एउटा प्रसङ्ग मैले त्यसलाई पनि एकदमै ग्यालिलियोको प्रसङ्गलाई सम्झेँ।
धन्यवाद।
साहित्य भनेको त्यही हो, तपाईँले विवादहरू आउँछन् हुन्छ भनेर डराएर पछि हट्ने होइन कि जे हो त्यो सत्य लेख्न सक्नुपर्छ, देखाउन सक्नुपर्छ र आफू पनि परिवर्तन हुनुपर्छ।
अवश्य,
जिद गरेर एउटै हुँदैन, यति मैले भन्न चाहेँ।
धेरै राम्रो, धेरै राम्रो उपयुक्त कुरा गर्नुभयो, भन्नु।
अग्रजहरूको कुरा गर्नुभयो भने, जो आफूभन्दा जान्ने गुरुहरूको कुरा गर्नुभयो नि, हाम्रो त म त भन्छु हाम्रो त परम्परा नै यस्तो छ। अर्जुनलाई द्रोणाचार्यले शिक्षा दिए, धार्मिक कुरा गरौँ, र एकलव्यलाई इन्कार गरे, तैँले चाहिँ मिल्दैन शिक्षा लिन, त वर्णशङ्कर होस् भने है। त्यसपछि ऊ गएर साधना गर्यो। अघि दलसाले भन्नुभयो भने साधना हो सबैको ठुलो कुरो। साधना मात्रै गरे पनि यो औपचारिक शिक्षा सर्टिफिकेट खरिद्ने भन्दा स्वाध्ययन गर्ने मान्छे बढी जान्ने हुन्छ। आइन्स्टाइनले त्यसै वैज्ञानिक भए होइनन्, उनी 3 क्लासमा स्कुल छोडेका हुन् होइन। त्यसकारण द्रोणाचार्यलाई के लाग्यो भने मेरो शिष्य भनौँ न अर्जुनलाई माफ गर्ने त यता त त्यो एकलव्य पो जन्मियो त, मैले त सिकाउँदैन नसिकाएको मान्छे। यस्ता षड्यन्त्र छन् के हाम्रा परम्परादेखि होइन। अब अर्जुनलाई हिरो बनाउनु परेको छ द्रोणाचार्यलाई। अब एकलव्य गएर जङ्गलमा गएर एक्लै चाहिँ अब साधना गरेर त्यो अर्जुनका त भाव भएर निक्लिदियो, के गर्ने त? हेर्नुहोस् है, अग्रजका कुरा गर्छु म। अग्रजहरूले अरू होइन, हाम्रो समाजमा गुरुभन्दा चेलो जान्ने होस् भनेर कहिले पनि सोध्दैन, प्रश्न गर्नै दिन्नन्। जहाँ प्रश्न हुन्छ त्यहाँ उत्तर निक्लिन्छ क्या, सही उत्तर निक्लिन्छ। यहाँ त प्रश्न गर्नै दिँदैनन्। यो यस्तो कसरी भयो गुरु भनेपछि प्रश्न गर्न दिन्नन्, अनि जान्ने हुने भन्छन् होइन। त्यसकारण हाम्रो परम्परा नै यस्तै हो। त्यो केही नमान्नुहोस्, साधना गर्नुहोस्। अब कसैले खिसी खिची गरे गरून्, कसैले गिजाए गिजान्, जेसै गरून्, आफूले चाहिँ स्वाध्यायन गर्दै जाने, लेख्दै जाने हो। अब त्यो खालि चाहिँ साहित्य भनेर त्यसै अप्ठ्यारा अप्ठ्यारा शब्द ल्याएर घुसाएर त्यहाँ कोहीले बुझ्दै नबुझ्ने। साहित्य भनेको त सबैले बुझ्ने हुनु पऱ्यो के, ठेट भाषामा हुनु पऱ्यो, एकदम गाउँले भाषामा हुनु पऱ्यो।
एकदम
बुझ्नु न कमसेकम सबैले, सबैलाई बुझाउने हो, तल्लो भुइँ मान्छेलाई बुझाउने हो नि। त्यो बुझेका त बुझेकै छन् नि, किन चाहियो तिनलाई?
अवश्य अवश्य, धेरै राम्रो, धेरै राम्रो कुरा।
त्यस कारण मैले चाहिँ भने
म तेस्रो चरणमा अब आदरणीय दलबहादुर शाहीतर्फ नै आएँ, तेस्रो चरणको लागि अगाडि बढ्न अनुरोध गरेँ।
एकदम हृदयदेखि आभार व्यक्त गरेँ। हजुरले यो फेरि गुनगुनाउने सुअवसर दिनुभयो।
यहाँ पनि सबैलाई भने जस्तो हुन्छ, सबै त्यस्तो हुनुहुन्न, केही केही अग्रजहरू जो हुनुहुन्छ उहाँ मात्रै लाग्छ।
ल, मैले अब यो कुरो यहाँ छलफल भइहाल्यो, मैले भनिहालेँ है, टक्कै भनिहालेँ। लेख्दामा पनि वाक्क लाग्छ कहिले, साहित्य बेकार छ, सिक्नेको पनि सिक्नु पर्छ नभई बेग्लै अहङ्कार छ। त्यो पहिले लेखेको थिएँ मैले एउटा कवितामा। अब यो साहित्य भन्ने कुरो सिक्नेले सिक्नुपर्छ भन्ने उद्देश्य अनिवार्य हुनुपर्छ। या चाहिँ अब यसमा छन्दका कुरा आउन् या बहरका कुरा आउन् या स्वतन्त्रका कुरा आउन्, साहित्य त साहित्य हो नि, नसिकेर हुन्छ, सिक्नु त सिक्नुपर्छ। फेरि सिकाउने मान्छेले पनि यो हो है भनेर राम्रो मिठो तरिकाले सिकाइदिनुपर्छ। सिधै गाली हाने जस्तो गाली गरेर ढुङ्गा हाने जस्तो गरेपछि त्यो सिक्ने मान्छेले हुन्छ।
अवश्य अवश्य अवश्य।
म अब धेरै अब रात पनि धेरै छिप्यो। अब मैले एउटा कविता गुनगुनाएँ। अब अन्तिममा आफै पता पाउला भन्ने एकदमै प्यारो छन्द हो सबैको शार्दुल। अब मेरो गुनगुनाउने ढङ्ग नभए पनि यही गुनगुनायो है त। अब चिसो अवस्था पनि छ। प्यारा सन्तति हो तिमी पनि कुनै बेला बुढो हौला, देलान् दुःख अनेक सन्ततिहरू एक्लै बसिरौला। दुख्लान् हात र पाउ कम्मर घुँडा त्यो सम्झना आउला, कस्तो दुःख हुँदो रहेछ पछि त्यो आफै पत्ता पाउला। कस्तो दुःख हुँदो रहेछ पछि त्यो आफै पत्ता पाउला। छोडेला नै चल्न तथापि हात पदले होला निकै मुस्किल, तिम्रो झन्झटले लिएर सजिलै राख्लान् तिमी आश्रम। तिम्रा सन्ततिले यही गरिदिए यो सम्झना आउला, आफ्ना वृद्ध अथाह अङ्ग थररी काँप्दा पत्ता पाउला। आफ्ना वृद्ध अथाह अङ्ग थररी काँप्दा पत्ता पाउला। चढ्दो यौवनभित्र जे पनि कुरा सामान्य लाग्छन् तर यस्तै हालत भोलि वृद्ध भएको तिम्रो हुने हो नर। होलान् दाँत चपाउने किसिमका तिम यस्तो मिले खाउला, होला झोल पिएर बाँच्नु पछि त्यो आफै पत्ता पाउला। होला झोल पिएर बाँच्नु पछि त्यो आफै पत्ता पाउला। त्यो बालोपनमा हिजो मनी थिए त्यस्तै थियो आदत, गर्थे धेर घमण्ड गाउँ घरमा यस्तो भयो हालत। होला शक्ति अथाह भित्र तनमा त्यो शक्ति देखाउला, आफ्नै वस्त्र शरीर धान्न नसके आफै पत्ता पाउला। आफ्नै वस्त्र शरीर धान्न नसके आफै पत्ता पाउला। है। वृद्धाको दुःख देख्नु हो यदि भने वृद्धा हुनै पर्दछ, वृद्धाको अनुमान गरिन सजिलै लखा कहाँ सक्दछ। हामीले पनि यो भन्यौँ अझ जोनी यस्तो कहाँ आउला, आफ्नो हालत हाम्रो हालतमा तिमी पनि पुगे आफै पत्ता पाउला, हाम्रो हालतमा तिमी पनि पुगे आफै पत्ता
आफै पत्ता पाउला, पत्ता पाउला।
मिठो मिठो, धेरै मिठो,
हाम्रो हालतमा के पुगे भोलि पत्ता पाउला।
धेरै मिठो, धेरै मिठो, धेरै मिठो पनि, उत्कृष्ट पनि। सान्दर्भिक समयलाई यहाँले टपक्क टिपेर धेरै मिठा मिठा छन्दमा कविता लेख्नुहुन्छ। धेरै धेरै धन्यवाद छ। र हामी अन्तिममा, अब कार्यक्रमको अन्तिममा पनि छौँ। यहाँ आफ्नो साहित्य क्षेत्रको आफ्नो अनुभव, जो पनि आफ्नो दौडिरहेको लक्ष्यलाई पछाडिको पिँढीलाई छोटकरीमा आफूले राखेर हामी अन्तिम बिदा हुनेछौँ।
अब पछाडिको पिँढीलाई त मैले यति भन्छु, साधना साहित्य साधना हो, साधना बिना साहित्य सम्भव हुँदै हुँदैन। या तपाईँ जुन स्तरमा लेख्नुहोस्, जुन अथवा मुक्तक लेख्नुहोस् अथवा कविता लेख्नुहोस् अथवा गजल लेख्नुहोस्, साहित्यका आफ्ना महत्त्व छन् र आफ्ना क्षेत्र छन्, दायरा छन्। त्यसमा साधना अनिवार्य हुनुपर्छ पछिका पिँढीहरूको लागि। यदि निखार ल्याउने हो, यदि राम्रो, फेरि मेरो एउटा गुनासो यो पनि हो, साहित्य लेख्ने मान्छेले शुद्ध अशुद्ध अनिवार्य हुनुपर्छ, या स्वतन्त्र होस् या चाहे छन्द होस्, गण मिलाइएला बहर मिलाइएला त्यो फरक कुरा हो। र शुद्ध अनिवार्य हुन्छ, ठ्यान नेपाली शब्द अनिवार्य हुन पर्छन्, किनकि चलिचलन आएका शब्दहरू हुन पर्छन्। अब अहिले त फेरि शब्दकोशहरू त बदलिरहेका छन्, अहिलेको शब्दकोश एक छ, पहिलाको शब्दकोश एक थियो, शब्दहरू चेन्ज भइराखेका छन्। पहिला मिठो ह्रस्व पनि चलाउने, दीर्घ पनि चलाउने थियो भने अहिलेको शब्दकोशले मिठो ह्रस्वलाई मात्रै ऊ दिएको छ, मान्यता दिएको छ, दीर्घ हटाइदिएको छ। यस्ता कुराहरू चाहिँ हुँदै आउँछन् र भोलि हामीले पनि परिवर्तन हुँदै जाने हो। हामीले समयपछि जाने हो, समयले हामीपछि आउने कुनै त्यो अवस्थै हुँदैन। र पछिका पुस्ताहरूले साहित्यमा जुनसुकै ठाउँमा सायद साधना गर्नुहोस्, फेरि साहित्यमा लाग्दा अनिवार्य साधना गर्नुहोस् भन्छु। अब धेरै गन्थन मन्थन नगरौँ। साधना।
धन्यवाद, धेरै धेरै धन्यवाद। आजको निमन्त्रणालाई यहाँ तिनै अतिथिज्यूले स्वीकारेर यहाँसम्म सानो समयसम्म आफ्ना कविता गजल सुनाउने अवसर प्राप्त गर्नुभयो। म हृदयदेखि आभार व्यक्त गर्दछु तिनैजनालाई र आगामी दिनमा पनि यहाँका यस्ता मिठा मिठा उत्कृष्ट उत्कृष्ट सुन्ने कविता गजल सुन्ने अवसर प्राप्त होस्, यही आशा र अपेक्षा गर्दछु। यहाँहरूको साहित्यले सफलता अझै पनि माथि माथिसम्मको सफलता प्राप्त गरोस्, यो कामना र यो शुभकामना यहाँहरूलाई दिँदै म यहाँहरूलाई शुभरात्रि भन्दछु र यहाँहरूले पनि आफ्नो शब्द राख्न सक्नुहुनेछ।
ल।
धन्यवाद, यो अवसर प्रदान गर्नुभयो सुरेश पाण्डेज्यू, हार्दिक हार्दिक आभार व्यक्त गर्दछु र मलाई यो अवसर दिनुभयो, यसको लागि कृतज्ञ छु र फेरि फेरि पनि यस्ता अवसर जुट्दै जाउन् भन्ने अपेक्षा राख्दै अहिलेलाई म बिदा हुन्छु। हवस्, तिनैजनालाई
शुभरात्रि सर, शुभ पल।
यता पछाडि जो जति हुनुहुन्छ सम्पूर्णमा नमन गरेँ।
एकदमै एकदमै कृतज्ञ छु सबैमा र विशेष गरी सुरेश सरले यो मिठो अवसर, मलाई त झन् विशेष अवसर रह्यो, किनकि अग्रजहरू अब्बल साहित्यकारहरूको बिचमा रहेर आफूलाई पनि प्रस्तुति गर्न पाउँदाखेरि यो अवसर चुराउनु भएकोमा विशेष आभारी छु सुरेश सरप्रति। र त्यस्तै गरी साथमै रहेर हरपल साथमा हुनुहुने दशर र बालकृष्ण दादा दुवैप्रति नमन र हार्दिक आभार व्यक्त गरेँ। त्योभन्दा पनि विशेष आभार व्यक्त गर्दछु अहिलेको रात्रिकालीन 10 10:30 भइसक्दा पनि साथमा रहेर हाम्रो यो कार्यक्रमलाई श्रवण गरिदिनु हुने, हेरिदिनु हुने, निहाल्नु हुने, सेयर गरिदिनु हुने सम्पूर्णलाई विशेष विशेष हार्दिक आभार व्यक्त गर्दछु। आफ्नो निन्द्रालाई पर धकेल्दै चिसो मौसमको व्यवस्था गरेर मिठो साथ दिनुभयो। र मैले अन्तिममा सम्झिन्छु, मैले मेरो बा आमा, विशेष गरी मेरो दाजी, दिदी, भाइ बहिनी, आफन्तजन, मेरो श्रीमान, छोराहरू हरपल मेरा प्रेरणाका स्रोत छन्। मलाई भाइ बहिनीहरूले पनि दिदी यस्तो भएन, यसो गर्न भन्ने भाइ बहिनी मात्रै हुन् मेरा। अनि त यसो नगर्न, यस्तरी किन तेरो यो चाहिँ स्वतन्त्र तेरो वाचन राम्रो हुन्छ भन्ने मेरो श्रीमान नै हुनुहुन्छ। छोराहरू एकदमै इन्ट्रेस्टेड हुन्छन्, सबैको प्रेरणा छ सबैप्रति। त्यस्तै गरी मसँग सम्बन्धित सम्पूर्ण साहित्यिक संस्थाहरूलाई मैले सरस्वती सम्झिनुपर्छ, फेरि अन्याय हुन्छ। सारथी साहित्य परिवार यहाँहरू सँगसँगै छ र म सँगसँगै छु। त्यस्तै गरी परलेस परिवार अनि मार्क्सवादी अध्ययन फाउन्डेसन, वाङ्मय प्रतिष्ठान लगायत थुप्रै गजल मञ्च अनि सबै सबै सङ्घ संस्थाहरूलाई, व्यक्तिहरूलाई मैले अहिले पनि सम्झिरहेकी छु। भन्दै नमन, शुभरात्रि, शुभ पल सम्पूर्णमा हार्दिक आभार।
ल, एकदमै हृदयदेखि आभार व्यक्त गरेँ मैले पनि कुशल प्रस्तोता सुरेश सरप्रति र एकदमै अब्बल कार्यक्रम भयो र कार्यक्रम चलाउनु भयो र प्रविधिलाई पनि साथ दियो। सबैभन्दा पहिला त मैले यो प्रविधिलाई धन्यवाद दिएँ।
प्रविधि सबभन्दा ठुलो।
अघि 8 बजेतिर त मलाई लागेको थियो, अब सुरेश सरले भन्नुभयो उता जानु पनि पर्ने, अब फेरि ब्यानर पनि बिहान हालेको ब्यानर मैले बिहान खोल्दाखेरि खुलेन, फेरि अब यता डाटाबाट चल्छ, अब अहिले खोल्यो, ओहो फोटो सोटो त चिप्काइसकेको रहेछ, फेरि माथि म पनि कवि लेखेर लेखिदिएको रहेछ, फेरि अब यहाँ त नगयो भने फेरि समस्या हुन्छ, अब बेकार भयो सोचेको थिएँ। अब ठिकै छ, कार्यक्रम सफल भयो, एकदमै खुसीको कुरा। र आदरणीय बालकृष्ण गुरु, आदरणीय कोपिला म्यामका पनि मिठा मिठा रचनाहरू सुन्ने सुअवसर मिल्यो र तपाईँहरूप्रति पनि, हजुरहरूप्रति पनि नतमस्तक हुँदै पर्दा पछाडि रहेर धेरै आदरणीय अग्रज्यूहरूले मिठा प्रतिक्रिया, तिता प्रतिक्रिया चाहे तिताइदिनुहोस्, एकदमै शिरोधार्य छ मेरो लागि। र हजुरहरूप्रति पनि नतमस्तक हुँदै र सम्पूर्ण साहित्य, अब साहित्यमा कलम उठाउने मान्छेको सिर्फ जिन्दगी भनेको नै कलम हो, अरू दोस्रो कुरो केही पनि हुँदैन। अब कलम उठायो भने खाना पच्यो, नत्र पच्दैन, अरू जस्तो सुकै काम गरे पनि सबैको
एकदम एकदम एकदम
शुभरात्रि मैले पनि भने।
धन्यवाद, धन्यवाद। यहाँहरूको उपस्थितिलाई म हृदयदेखि आभार व्यक्त गर्दै म यहाँहरूलाई शुभरात्रि, शुभ पल र हार्दिक शुभकामना व्यक्त गर्दछु।
शुभरात्रि, शुभ पल सबै सबैमा।